बाँध्दैछस् तैँले? मेरो छोरा खोइ?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिलाउनु काम दिनुहोस् न है।
कसले लुट्नु नि? यही फूलकुमारीले लुटेको नि।
मेरो माउलाई चाहिँ पाइँदैन भन्नु है झ्याप्ले, मेरो माउले कामै गर्नुभएको छैन। मामु, सबैजनाले मलाई चौनीको छोरो भनेर बाटोमा हिँड्ने जानुलाई पनि चौनीको छोरो आयो भनेर।
फूलकुमारी, फूलकुमारी।
आ झ्याप्ले, तैँले कसले हाल्यो? ठिक।
त्यो पैसाको ब्रिफकेस नै छैन, के गर्ने होला?
के भनिस् रे?
पसिनै पसिना भयो बाबु। के गर्यौ तिमीले त्यो जङ्गी झ्याप्लेलाई? किन खेदाएको रहेछ रे? दौडेर आउँदै थियौ, के भयो भन त?
तिनीहरूले हामीहरूलाई बिहान खेदा होइन मामु, तिनीहरूलाई म कहाँ छोड्छु होला?
के गरिस् फेरि तिनीहरूलाई तैँले? मेरो टाउकोमा हात राखेर कसम खा, अबदेखि तिनीहरूलाई चलाउँदिन भनेर।
मामु, यो के गर्नुहुन्छ तपाईँ? मेरो माउले दुःख पाएको म हेर्न सक्दिनँ।
बुढीसँग गएर फूलकुमारीसँग माफी माग्दै थियो।
साला, त्यसले अलिअलि बाँकी भएको इज्जत पनि सिद्ध्याउने भयो। किन मागेको नि त्यसले फूलकुमारीसँग माफी? हुन त त्यसको बुढी पनि जङ्की छ, कुटेर माफी माग्न लगायो होला।
दादा, दादा, मैले के गल्ती गरेँ? मलाई किन हान्नुभयो?
त साला आफ्नै भाइ सम्झेको, तैँले गाउँमा गुन्डागरी गरेर खान नदिने भएछ होइन?
दादा, मैले के गरेर त्यस्तो?
अझै के गरेर भन्छस्?
पहिला के त भयो भन्नु दादा, किन यसरी हानिरहनुहुन्छ भने?
त साला फूलकुमारीकोमा गएर माफी मागिस् होइन?
ए दादा पनि कहाँ माफी माग्न गएको र दादा? त्यो बुढीले भनेर यसो बुढीको मन राखिदिन पो गएको त। तपाईँलाई थाहै छँदैछ नि मेरो बुढी कस्तो छ भनेर।
ए तँ त्यहाँ गएर हात जोडेर माफी मागेर आउने अनि यहाँ आएर नाटक गर्छस्?
कहाँ हात जोडेर माफी माग्नु दादा? यस्तो कुरा कसले भन्यो तपाईँलाई?
कस्तो कसले भन्यो? मलाई तेरो एक एक कुरा थाहा छ, अझ फेरि नाटक गर्छस्?
काकी के भयो? चप्पल किन हातमा, किन हेल्दै आएको?
सन्जु, तँ पनि यहीँ छस्?
यहीँ छु नि काकी, सबै मकै पानीमा भिगेछ, भर्खर थन्काएर बसेछु।
यसो साथीहरूले चाहिँ तिजको कार्यक्रम राखेको रहेछ, डर खाएर आएको।
भुइँमा खुट्टा टेक्नै नसक्ने गरी दर खान्छ कसैले? दर खाएको कि दारू?
साउनी, स्पेसल चिया तिनटा बाहिर।
जङ्गे, अब त्यो फुलकुमारीलाई कसरी सिध्याउने, के छ तेरो योजना?
त्यो कुरा पछि गरौँला दादा, पहिला मेरो बुढीलाई कसले चाहिँ कुरा लाउँदो रहेछ त्यो पत्ता लाउनु पर्यो। तर पत्ता चाहिँ कसरी लाउने हो दादा?
सबैलाई पठाइदिनु न त, कहाँ जाँदो रहेछ के गर्दो रहेछ बुझेर आइहाल्छ नि। तर मलाई त्यही ठेकदारले सुनाउँछ जस्तो लाग्छ।
ठेकदारले हो भने त मलाई चिनिहाल्छ नि दादा, भाउजूले पनि चिन्नुहुन्छ, म गएर कहाँ हुन्छ त अनि?
बरु यसो गरौँ, यहाँ धेरै कुरा गरेर नबसौँ, चिया पसल हो, मान्छेहरू आइरहेको छ, चिया लिएर उता गएर कुरा गरौँ जाउँ।
हुन्छ हुन्छ,
हुन्छ दादा।
त्यसो भए कसलाई पठाउने त? को छ त हामीसँग मिल्ने मान्छे?
हुन त हो, यसलाई त सबैले चिन्छ। कोही छ त?
बरु मेरो भाइ छ दादा एउटा, भर्खर सहरबाट आएको छ, त्यसलाई कसैले पनि चिन्दैन, त्यसलाई पठाउनु पर्छ कि के हो?
हो, यसले ठिक कुरा गरेछ। नचिनेको मान्छे पठाए पनि काम पनि गर्छ, राम्रो पनि हुन्छ।
ठिक भन्नुभयो दादा। कहाँ छ त तेरो भाइ? बोलाइहाल्नु त,
हुन्छ नि त दादा, म बोलाउँछु।
चाँडो आइज पनि।
हेलो, ए भाइ कहाँ छस् त? छिटो यहाँ चौतारामा आइहाल त। ल आउँदैछ अरे दादा।
यसले राम्रो र विश्वासिलो काम त गर्छ नि, फेरि गाउँतिर कसैलाई भनिदिएला नि फेरि।
फेरि त्यसले गाउँमा हल्ला गर्यो भने त फेरि तेरो दाँत झिकेर फेरि पातमा राखिदिन्छु नि भाइ।
गर्दैन के दादा त्यस्तो, त्यो 2-4 दिन बस्ने हो, फेरि फर्किहाल्छ।
विश्वासिलो भए त ठिकै छ।
ऊ आइपुग्यो दादा भाइ पनि।
ए हो तेरो भाइ?
नमस्ते भाइ, नमस्ते।
किन बोलाउनु भएको दादा? केही काम थियो कि?
यहाँ सुन, तैँले त्यो ठेकदारको घर देखेको छस्?
त्यो ठेकदार भनेको घर अस्ति देखाएको त्यही चाइनिज इँटाको घर होइन?
हो त्यही हो।
हो, त्यही हो। त्यसको घर छेउमा यसको पनि घर छ। यसको बुढी कहाँ जान्छ के गर्छ बुझ है।
भइहाल्छ नि दादा।
तँ बुझेर यहीँ आइज, हामी यहीँ हुन्छौँ।
जा भाइ तँ गइहाल।
ल म गएर आधी घन्टामा आइहाल्छु।
बाबु, मैले त हिजो दाइलाई फुलकुमारीकोमा माफी माग्न लगेँ नि।
अनि भाउजू, दाइ जान मान्नुभयो त? त्यति सजिलै जान मान्ने त होइन दाइ।
त्यति सजिलै त कहाँ मान्नुभयो र? मैले माइती जान्छु भनेर घुर्की लाएँ अनि मात्र मान्नुभयो।
अनि फुलकुमारीले चाहिँ के भनिन् त?
पहिला त झर्किराखेकी थिइन्, मैले माफी माग्न ल्याएको थाहा पाएर अनि शान्त भइन्।
अबदेखि नराम्रो काम गरेर हिँड्नु हुँदैन भनेर सम्झाउनु भयो नि भाउजू, के उस्तै ताल हो?
अबदेखि गर्दिनँ भनेको छ, फेरि त्यस्तै गर्यो भने छोरछोरी लिएर माइत गइदिन्छु भनेको छु। बरु बाबु तपाईँसँगै काममा हिँडाउनु न, गलत काम गर्न छोड्नुहुन्छ कि?
लान त हुन्थ्यो नि भाउजू, तर अहिले कामै कम छ। फेरि दाइले दिगो तरिकाले काम गर्ला कि नगर्ला। सबभन्दा मुख्य कुरो त दाइ मसँग हिँड्न मान्नु पर्यो।
त्यो त म जसरी हो नि मनाइहाल्छु नि, तपाईँ लान्छु चाहिँ भन्नु न।
हुन्छ नि भाउजू, एकचोटि कुरा गरी हेर्नु, मान्यो भने भइहाल्यो।
हुन्छ नि त बाबु, केटाकेटीहरू नि स्कुलबाट आउने बेला भयो, अहिले म घरतिर लाग्छु।
हस्।
दादा दसैँ पनि आउनु लागिसक्यो, पैसा जुगाड कहाँबाट गर्ने होला? यो पालि त कहीँबाट पैसा आउने कामै छैन त।
हेर जङ्गे, तिमीहरू टेन्सन नलि, भागको आरा दैवले पुर्याउँछ भन्छन्, कहीँ न कहीँबाट त आउँला नि।
पहिला त्यो थापाकाजीले दिन्थ्यो अलिअलि, अब त्योसँग मागौँ भने त्यो आफै जोगी भइसक्यो। कि सन्जुसँग माग्ने क्या हो? खपे कि कोही छ तेरो नजरमा त्यस्तो मुर्गा?
हिँडेन त्यो सन्जुलाई, एक नम्बरको मक्खी चुस्छ त्यो।
खोइ दादा, 5 वर्ष जेल बसेको, बाहिर सबै सम्पर्क टुटिहाल्यो नि।
त पनि काम केही नगर्ने भयो, पाएको मात्रै खाने भयो।
दादा भाइ पनि आइपुग्यो, केही खबर लिएर आयो कि?
छिटो आइस त कान्छा, केही खबर ल्याइस् कि त्यतिकै डुलेर आइस्?
ल्याएँ नि दादा, गजबको खबर ल्याएको छु।
के खबर हो भनिहाल्न छिटो।
खोइ भन्न त कसरी भन्नु, बा जङ्गे दाइले हानी पो हाल्छन् कि।
के हो त्यस्तो भनिहाल्न?
तपाईँको बुढी।
क्या मेरो बुढी मात्र भनेको भन्छस् कि?
भन्छु दादा भन्छु।
छिटो भन्।
तपाईँको बुढी त्यो ठेकदार छैन ठेकदार, त्यो ठेकदारकोबाट लुगा मिलाउँदै कपाल मिलाउँदै निस्किँदै हुनुहुन्थ्यो।
हो, तेरो बुढी त अस्ति तँलाई बाँसले लखेट्दा ठेकदारसँग मस्की मस्की हिँडेको मेरै आँखाले देखेको।
दादा आज म त्यो हनुमानेलाई भाइसाई भन्दिनँ, मारिदिन्छु म त्यसलाई।
हेर के त हो, हामीले त्यसलाई उकास्नसम्म उकास्यौँ, अब त्यसले ठेकदार कहाँ गएर ठिक पार्छ।
ए हनुमाने बाहिर निस्कि, छिटो निस्कि।
किन के भयो? को हनुमान? कसलाई हनुमान भनेको? के भयो? के रमिता देखाएको? बिस्तारै बोल्न आउँदैन?
अझ के भयो भन्छस् साला?
के गरेको? तिमीहरू आफ्नै दाजुभाइ सारा जुत्ता मर्छन् क्या? हुन तिमीहरू आफ्नै दाजुभाइ होइन, किन यस्तो साह्रो जुत्ता जुत्ता मर्नु खोजे?
खोइ किन बौलाएको हो यो? त्यत्तिकै हान्न आएको छ। दाइ भनेर मात्र हो, नत्र सिलाभरको बोटको कुचा जस्तो कुचाइदिन्थ्यो।
अझै ठुलो कुरो गर्छस्? मेरै घर बिगार्ने, अझै मैमाथि ठुलो कुरो गर्छस् त?
भन कसले बिगार्यो तेरो घर? ठेकेदार भाइ, भाइ फुटे जुङ्गाहरू उल्टे, तिमीलाई थाहा छैन?
खोइ यो बौलाएको हो कि के भन्छ भन्छ, दिमागै खुस्के जस्तो छ यसको।
अझै मलाई दिमाग खुस्किएको भन्छस्?
के गरे मर्छ नि क्या यो बच्चाहरू?
उसले त
फेरि यो पनि भन ठेकेदार भाइ, तिमी त बुझ्ने मान्छे, के गरेको यो? यो हातको त फ्याँकिहाल्यो।
ए बाबु के गरे तपाईँले? तपाईँ चाहिँ यहाँ किन बाँचिरहे?
तँ पनि धेरै नबोल, तेरो नि सब चर्तीको थाहा भइसक्यो मैले,
होइन के थाहा पायो? के चर्तीकला भयो?
तेरो सब कुरा थाहा भइसक्यो मलाई। त घरिघरि यो हनुमानीकोमा किन आइरहन्छस् भन् त?
थुक्क तिम्रो बुद्धि, देवर बाबु घर आउँदाखेरि पनि यस्तो सोच्ने?
तँलाई दाइ भन्दा नि बेकार छ। हामी देवर भाउजूको नातामा तैँले हिलो छाप्ने, तँलाई यो इँटाले हान्नु।
ए के गरे बाबु?
के गर्छु यो?
किन मूर्ख बन्नुभएको बाबु?
म बेलामा नआएको भए यसरी हाना हाना गरेर मर्छ यिनीहरू।
म बसिरहेको ठाउँमा एक्कासी हान्न आएपछि मैले के गर्नु त? मेरो हातमा नि दही जम्या छैन नि, मैले पनि प्रतिकार गर्न सक्छु।
कुल हो बाबु कुल, जसा भनेको बाजा बजाएर आउँदैन के? यही झगडाको कारणले केही हुन सक्छ दुर्घटना। रिसमा पेटाला मान्छे
तिमी पनि यसरी आवेगमा आउने होइन। म त देवर बाबुलाई काम खोजिदिनु, सँग लिएर हिँड्नु भन्न आएको थिएँ।
यो मूर्खले यत्रो कुरा बुझ्ने भए भए आफ्नै श्रीमतीलाई यत्रो आरोप लाउँछ त?
यस्तै झगडा गर्यो भने अर्काले फाइदा उठाउँछ। भाइ फुटे गमार लुटे भन्छ नि उहिले उहिलेको बुढाहरूले। ल अब कुरो सिद्धियो, जाऊ आफ्नो घर। अब सबै कुरा झगडाको सिद्धियो, आफ्नो घर जाऊ। ल
ल हिँड घर जाउँ बहिनी।
ए खपे चुप, ऊ सुँगुरे बुढा आयो।
ओहो भाइ, के छ तिम्रो खबर? नमस्कार नमस्कार।
अनि लाउरे बा कहिले आउनुभयो त विदेशबाट?
हिजो अस्ति मात्रै आएको बाबु, विदेशमा गएको छोराछोरीहरूले आउन नदिएर यहीँ बस्नुपर्छ भन्थे। अब आफूलाई यहाँ घुमेर नाचेर खेलेर हिँडेको मान्छे विदेशमा त झिरेर गएको जस्तो हुँदो रहेछ।
ए हो र,
अनि झ्याप्ले, म विदेश गएपछि तिमी सिकार खेल्न गएको छैन?
सिकार खेल्न? दादा तपाईँ पनि सिकार खेल्न जानुहुन्थ्यो?
जान्थ्यो नि जमानामा, हामीले पनि कम्ता मोज गरे हो।
यो भाइ नयाँ हो क्या हो झ्याप्ले? उहिले उहिले हामी है जङ्गलमा सुँगुर मार्न जान्थ्यौँ, भर बन्दुकमा गोली हालेर ड्याम्म त सुँगुर हान्दाखेरि सुँगुर चाहिँ फुत्तै भाग्थ्यो। त्यो गोली रुखा ठोकेर फरक्क फर्केर मेरो भुँडीमा लाग्थ्यो। यो मेरो भुँडी त्यत्रो नभए भए त उहिले मर्थे।
अनि किन हाँसेको त खपे?
दादा तपाईँले अघि नै भनेको कुरा बल्ल बुझ्दैछु दादा म।
आफूलाई त फेरि सुँगुरको मासु भनेपछि औधी मिठो लाग्ने।
हामी त जङ्गलमै जाने, जङ्गलमै मार्ने, जङ्गलमै पोल्ने, जङ्गलमै खाइदिने। के कसो लाउरे बा?
त्यही त, यो भुँडीमा कति सुँगुर पस्छ कति सुँगुर पस्छ, त्यसै मेरो सुँगुर जस्तो भुँडी भए हो त, जस्तो खायो त्यस्तो हुन्छ।
बुझिस् नि खपे, अघि मैले लाउरे बालाई किन त्यसो भनेको?
र तिमीहरूले अघिदेखि मलाई खिसी गरे क्या हो? म पनि लाउरे हो लाउरे। फेरि
होइन लाउरे बा, यो भङ्गेरै मोटाउँछु भन्दै थियो। तपाईँले जस्तै सुँगुरको मासु खानु अनि मोटाउँछ भनेर कुरा गरिरहे, तपाईँलाई खिसी गरेको होइन।
यहाँ त सुँगुर मासु पोलेर खाएको बानी, विदेशमा गएपछि त पाउँदै पाइएन। पछि थाहा पाइयो त्यहाँ त पक्की पोक भन्दो रहेछ, अनि मजाले खाइयो। तर यहाँ पोलेर खाएको थियो, उहाँ चाहिँ उसिनेर खानु पर्दो रहेछ क्या। तिमुरको धुलो र नुनसँग झन् मिठो हुँदो रहेछ।
त्यो त हो क्या लाउरे बा। अब तपाईँ हामी सिकार गर्न चाहिँ कहिले जाने?
त धन्दा नमान न, म सिकारीकै राजा आइसकेपछि मारेर ल्याउँछु खाना चाहिँ भातको सट्टा।
कहिले जानु त बा सिकार गर्न?
त्यो विचार फेरि प्वाक्क बोल्छु। आफूभन्दा ठुलाले कुरा गरेको छ, सुनेर बस्नु पर्ने थाहा छैन, कहिले जान्छ सिकारमा भन्छ।
ए हस् हस् लौरे बा, तर जान चाहिँ म पनि जान्छु है, सिकार जान मलाई पनि रहर छ।
ए झालास झालास, चुप लाग।
ल ल, आज यो कुरा यहीँ थापी राखौँ, मलाई सुँगुर मासु किन्नु छ, हतार भयो नपाइएला, म लागेँ है।
ल हस् हस् लाउरे बा। बल्ल गयो सुँगुरे बुढा, लास्टै गफाडी छ।
त्यही त तपाईँले सुँगुरे भनेको मैले पछि पो बुझेँ।
भन्नु थापा काजी, मलाई किन बोलाउनु भएको?
एउटा व्यापारी छ, उसले चाइनाबाट सामान ल्याउँछ। अलिकति पैसा नपुगेर भन्सारमा उसको सामान अड्किरहेछ। दसैँ आउन लागेको छ, त्यसले अहिले सामान छुटाएन भने करोडौँको घाटा लाग्छ। 5-7 लाख रुपियाँ चाहिन्छ भन्दै थियो। बरु 2-4 दिनमा डबल गरेर दिन्छ रे।
मेरो पास त त्यत्रो पैसा अहिले छैन। अनि ग्यारेन्टी के राख्छ?
मेरै साथी हो, 5-7 लाख रुपियाँको के ग्यारेन्टी राख्नु? तैपनि म सोधिदिउँला। तिमी दिन सक्छौ भने भन, दिन्छौ भने म सोधिहाल्छु।
हुन्छ, सोधौँ न।
ल मैले सोधिहालेँ। हेलो, पैसा चाहिँ हुने भयो तर ग्यारेन्टी माग्यो, के गरौँ? ल ल ल ल ल ल ल म त्यही भनिदिन्छु। एकछिनमा फोन गर्छु है त तपाईँलाई। ल राखेँ है अहिले।
के कुरा भयो?
ग्यारेन्टी नै चाहिन्छ भने उसँग एउटा गाडी छ अरे, पैसा फिर्ता नगरुन्जेल कागज गरेर गाडी छोडिदिन्छ अरे।
कुन गाडी हो त्यसको?
कुन गाडी हो थाहा छैन मलाई, तर ठुलै व्यापारी हो, 50-60 लाखको गाडी चढ्छ त्यसले।
कति पैसा चाहियो उसले?
उसलाई 7 लाख चाहिएको अरे।
ल हुन्छ, उसलाई आधी एक घन्टामा बोलाउनु, म पैसा लिएर आउँछु।
त्यसो भए म उसलाई फोन गर्छु। हेलो, गाडी र गाडीको पेपर लिएर आउनुहोस् मेरोमा, आधा घन्टा एक घन्टाभित्रमा। हस्, मेरोमा आउनु है।
आउँछ होइन त?
आउँछ,
ठिक छ, त्यसो भए म पैसा लिएर आइहाल्ने।
हुन्छ, म उसलाई राख्दै गर्छु।
थापाकाजी दाइ, दाइ नमस्ते।
नमस्ते।
नमस्ते, ल आऊ बस। फूलकुमारी, त्यत्रो झन् तिम्रै घरमा आएर बोलाएको, झन् तिमी किन नआएको?
आउन त मन थियो दाइ, तर त्यहाँ सविता दिदीले पनि बोलाउनु भएको थियो, अनि एकछिन त्यहाँ गएको, खानासाना बनाउनु पर्यो, आउनै भ्याइन।
साँझमै भयो नि, एकछिन आएको भए हुन्थ्यो नि, कजिनीलाई नि भेट्थ्यौ।
किन दाइ, कहाँ जानुभयो र कजिनी?
कजिनी पनि गइन् नि बाहिर, नाति जन्मेछ, छोराहरूले बोलाए,
अनि तपाईँ चाहिँ जानु भएन?
मलाई पनि बोलाएको थियो तर म गइनँ।
अनि झन् छोराछोरीले बोलाएको, गएको भए हुन्थ्यो नि दाइ, विदेश पनि घुम्नलाई हुन्थ्यो।
मलाई त्यत्रो आपद पर्दाखेरि ती छोराछोरी काम लागेनन्। म तिनका छोराछोरी हेर्नलाई जाने फूलकुमारी, म त गइनँ। फेरि तिनीहरूले माया गरेर घुम्नलाई बोलाएको हो र? तिनीहरूका छोराछोरी हेर्नलाई नोकर बनाउनलाई बोलाएको। आमा हुन्, छोराछोरीको माया लाग्छ, कजिनी चाहिँ गइन्, म चाहिँ गइनँ। तिनीहरूको नोकर हुन किन जानु?
नयाँ जन्मेको नाति, त्यसमाथि पनि पहिलो जन्मेको, अनि तपाईँलाई चाहिँ हेर्न मन लागेन थापाकाजी दाइ?
इच्छाले हेर्न जाने कुरा अलग हो फूलकुमारी, उनीहरूको आवश्यकताले बोलाउँदा म किन जाने? अस्तिबाट मलाई साह्रै चित्त दुखेको छ फूलकुमारी।
पिर नगर्नु दाइ, यस्तै हो दुनियाँको रीत। पहिला पहिला भन्थे नि, बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि, आखिर त्यस्तै रहेछ।
मामु, म त त्यस्तो गर्दैन नि, म सधैँ तँसँगै बस्छु। म आफ्नो मामुलाई कहिले दुःख पनि दिँदिनँ र एक्लै छोडेर पनि जान्न।
हो बाबु, बाबुआमाले छोराछोरी हुर्काउन साह्रै दुःख गरेको हुन्छ। आफ्नो बाबुआमालाई कहिले नि बिर्सिनु हुँदैन।
मलाई त मेरो माउले मात्रै दुःख गर्नुभएको छ, मेरो बा कहाँ हो कहाँ।
आमाले गरेको दुःख मनमा राख्नु बाबु। ज्ञानी हुनु, पढ्नु, ठुलो मान्छे बन्नु।
अनि दाइ खाना चाहिँ कसले बनाउँछ नि?
काम गर्न बोलाएको छु, भोलिदेखि आउँछ रे।
ए हुन्छ दाइ, म पनि अब जान्छु। अस्ति तिजमा पनि आउन पाइनँ, त्यही भएर यसो निक्लेको नि। जान्छु ल, जाउँ बाबु।
नमस्ते।
नमस्ते।
अनि सन्जु, तपाईँको चौकीको काम बन्यो त?
गरिदिन्छु भन्दैछ, एक दुई दिनमा गरिदिन्छ होला।
अनि यता चाहिँ के कामले आउनुभयो?
किन हो किन? आज माइन्ड एकदम डिस्टर्ब छ, काममा जानै मन लागेन।
किन र के भएर त्यस्तो तपाईँलाई पनि?
केही त भएको छैन, तर बोर फिल भइरहेछ।
तपाईँलाई देखेर एउटा कुरा याद आयो, भनौँ कि नभनौँ?
भन्नु न के कुरा हो?
त्यो फूलकुमारी मसँग काम माग्न आइरहेको थिएँ, अहिले मसँग खासै काम पनि छैन। तपाईँसँग केही काम छ भने दिनु न, बिचारीलाई साह्रै गाह्रो छ।
पठाइदिनु न पठाइदिनु, मेरोमा जति पनि काम छ।
हुन्छ, म भेट्यो भने भनिदिउँला, तपाईँले नि भेट्यो भने कुरा गर्नु न।
तपाईँसँग 5 लाख रुपियाँ छ? मलाई अहिले चाहियो, म भोलि बिहान फिर्ता गरौँला।
छैन त मसँग त, त्यो अध्यक्षले 2 करोडको चेक बनाइदिन्छु भन्थ्यो, अहिले कहाँ बेपत्ता भयो भयो। लेबरसँग नि भागेर हिँडिरहेको छु म त अहिले।
घरमा 7 लाख रुपियाँ राखेको थियो, काकीले तास खेल्ने भएर सबै पैसा हार्नु भएछ। एक ठाउँमा वचन दिएर घरमा पैसा लिने गएको थियो, घरमा त 2 लाख मात्रै रहेको थियो। त्यही टेन्सनले यहाँ बसिरहेको छु। बेलुकासम्म मेरो अफिसको कलेक्सन आइहाल्थ्यो, तपाईँसँग भयो भने म भोलि बिहान फिर्ता गरिहाल्थेँ नि।
मसँग नि नभएर हो, नत्र एक दिनको लागि त चलाउँदा के भयो त र? तपाईँलाई नि टेन्सन, मलाई नि टेन्सन। जाउँ बियर खान
नजाउँ होला,
जाउँ न जाउँ।
ल ल जाउँ। साले दुईवटा बियर ल्याउनु त।
साह्रो टेन्सन भएको छ हौ घरमा।
दाइ बियर त छैन नि।
अरू के छ त?
88 48 छ, हुन्छ?
हुन्छ हुन्छ ल्याउनु न। तपाईँलाई चाहे के टेन्सन भयो फेरि?
दाइ बिग्रिएर हिँडेको छ, झन् सपार्नु पऱ्यो भनेर भाउजू र मैले कुरा गरेको, झन् उल्टै के के आरोप लाउँछ लाउँछ।
कुन दाइ? झन्गे? त्यो त झ्याप्लेसँग हिँडेर साफ खतम भइसक्यो।
त्यही त, कसरी सुधार्ने होला, के गर्ने होला, तनाव भइसक्यो।
अरू के ल्याइदिउँ?
अरू के छ? पापड सापड छ?
छ।
ल्याउनु न पापड,
हुन्छ। अरू के ल्याउँ?
म भन्छु है। एउटा पानीको बोतल ल्याउनु न।
हुन्छ।
ल लिउँ
यस, एउटा कुरा भनौँ,
भन्नु न।
यो तपाईँसँग आज म फर्स्टचोटि खाएको, अहिलेसम्म खाएको थिएन म।
भनेपछि तपाईँले जिन्दगीको मजा लिनु भएर हिँड्छ।
जे भने पनि मैले खाएको थिएन।
साउनी एक ग्लास छिटो हाल्नु न।
छैन, सकिएको छ।
के भन्छ यो साउनी? ल्याउनु ल्याउनु, धेरै ल्याङ ल्याङ नगर्नु।
खाएको पैसा चाहिँ कहिल्यै दिने होइन तपाईँलाई त, दिन्न म त।
अहिले त्यो सबै तिर्दिन्छु कि, ल्याउनु न ल्याउनु।
दिन्न दिन्न म त तपाईँलाई, गइहाल्नु त, न त म त पुलिसलाई बोलाइदिन्छु।
ए कस्तो कुरा गरेको, ल्याउनु न। तपाईँको त्यति पनि खाएर भएको छ होला त।
जानुहुन्छ कि बोलाइदिउँ पुलिस?
पुलिस बोलाएर के हुन्छ? मलाई के गर्न सक्छ पुलिसले? कस्तो खत्तम साउनी रहेछ। तिमीहरूकोमा छ होटल, हामी अन्त नि गएर खान सक्छौँ नि। त्यही पनि यस्ता खत्तम मान्छेहरू बसिरहेको ठाउँ बस्न नि मन छैन। गएँ।
जानु जानु।
कस्तो बेइज्जती रहेछ, खाएको पैसा नि नतिर्ने, डन भएर हिँड्छ।
यिनीहरू मात्र बोलीको डर हो, गर्न चाहिँ केही सक्दैन।
त्यही त।
दिदी
हजुर,
कता हुन्छ?
भित्रै छु, आओ।
नमस्ते। दिदी, हिजो आज मलाई निकै तनाव भइरहेछ, मन पनि पोलिरहेछ, कहाँ जाउँ कसो गरौँ भन्ने भइरहेछ।
किन, के भएर फूलकुमारी? त्यस्तो टेन्सन केही लिनै पर्दैन, मलाई भन्दा भइहाल्छ नि।
त्यही भएर मनको दुःख कहाँ बिसाउँ भनेर तपाईँलाई नै भेट्न आएको नि दिदी।
हुन्छ, सङ्कोच नमानिकन भन न, कुरा के हो?
अब चाडपर्व पनि आउन आँट्यो, आज भनौँ भोलि भनौँ त्यत्तिकै दिनहरू पनि कट्दै जान्छ। अब दसैँ आउन एक महिना पनि बाँकी छैन। म त माइतीले बोलाउलान्, घरकाले बोलाउनुन् भन्ने आश पनि मारिसकेँ। तर त्यो सानो बाबु चाडपर्व आयो भनेर खुसी हुँदैछ, त्यसको मन पनि कसरी मारौँ म? यसो एक सरो लुगा किनिदिउँ न त भनौँ भन्दा त्यो पनि अवस्था छैन मेरो।
त्यतिको लागि के चिन्ता लिन्छौ? दिपेशलाई भनेर एक सरो लुगा किन्न पठाउँला न त, भान्जालाई भनेपछि किनिहाल्छ त्यसले।
कुरा एक सरो लुगाको मात्र होइन दिदी, यसो काम गर्न पाए त्यसलाई एक दुई छाक मिठो खाना पनि दिन्थेँ। अहिले त्यही काम पनि पाइँदैन। बरु यसो कसैको घर भान्साकै काम भए पनि तपाईँलाई थाहा छ भने भनिदिनु न दिदी, म त्यही भए पनि गर्छु।
एक सरो लगाउन, दुई चार छाक मिठो खानको लागि के चिन्ता लिन्छौ? त्यसको लागि त हामी छँदैछौँ नि। बरु दीर्घकालीन काम कतै पाए खोज न। वल्लो पल्लो घर कतै पाइएछ भने म पनि बुझिदेऊला। अनि बाबु चाहिँ कहाँ छ नि? घरमा एक्लै छोडेर आएको हो र?
होइन दिदी, अहिले स्कुल गएको छ, त्यसैलाई लिन हिँडेको।
ए, ढिला भएन र बाबु लिन जान?
अब बेला भयो दिदी, म जान्छु है।
हस्।
हस् दिदी।
फूलकुमारी कता हिँडेको?
हजुर दाइ नमस्ते। यहीँ परसम्म।
यहाँ आऊ न एकैछिन।
हुन्छ दाइ। दाइ किन बोलाउनु भएको?
अस्ति तिमीले काम भएन भनेको होइन त?
हो दाइ, केही काम पाइयो र?
मैले सन्जुलाई भनिदिएको छु, एकचोटि सन्जुलाई गएर भेट न।
हुन्छ दाइ, म भेट्छु नि। अनि सन्जु दाइकोमा चाहिँ काम छ अरे?
अँ पठाइदिनु न, म काम दिन्छु भनेर भन्दै थियो।
हुन्छ दाइ, म सन्जु दाइलाई भेट्छु नि। अहिले बाबु लिन गएको, ढिला पनि हुने बेला भयो, म जान्छु है।